हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart analysis गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज नेप्सेले क्लोजिङ 1582.13 मा क्लोजिङ गराएको छ हो। आज बियरिस क्यान्डल नै फर्म भएको छ। आजको मार्केट सेलिङ प्रेसर देखिएको छ। आज जुन मार्केट हाई 1594सम्म गएर सेलिङ प्रेसर त्यो लेभलसम्म मार्केट गएको थियो, त्यसपछि सेलिङ प्रेसर देखियो हो। भनेपछि क्लोजिङ 1582मा क्लोजिङ भएको छ। मार्केटले रेजिस्टेन्स यसलाई जुन 1590को लेभललाई रेजिस्टेन्सको रूपमा लिइ नै रहेको छ। आज भोल्युम कति कारोबार भएको छ भन्दाखेरि 2.5 अर्बको भोल्युम कारोबार भएको छ प्लस, तर हिजोको भन्दा भोल्युम आज घटेको नै हो। र हिजो जुन यो आरएसआई 70को लेभलमा टच 69 थियो, 70को लेभलमा लगभग टच गरेको थियो। त्यही अनुसारले आज मार्केट थोरै घटेको छ। यसलाई जुन 1590लाई रेजिस्टेन्सको लेभल त रेजिस्टेन्सको रूपमा रेस्पेक्ट त गर्यो र प्लस आरएसआई 70को लेभल जुन रेजिस्टेन्सको लेभल थियो त्यसलाई पनि रेस्पेक्ट गरेको छ नेप्सेले हो। भनेपछि अब नेप्सेको फर्दर माथिको मुभको लागि चाहिँ यो 1590 भन्दा माथि क्लोजिङ हामीले पाउनुपर्ने हुन्छ, त्यो पनि प्लस भोल्युम सपोर्ट नै पाउनुपर्ने हुन्छ। नेप्सेको जुन आजको भिव्याप लेभल छ 1585को लेभल छ र 1585 भन्दा पनि तल नै गएर क्लोजिङ भएको छ हो। भनेपछि यसबाट नै नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। र आजको क्यान्डल हेर्दाखेरि र 5 डेज इएमए 1573 छ, क्लोजिङ 5 डेज भन्दा चाहिँ माथि चाहिँ मेन्टेन गरिरहेको छ नेप्सेले। भन्दाखेरि नेप्सेले जुन 1590को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ हो अहिलेको सिनेरीमा। अब हामी ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरको आजको क्लोजिङ 1270.15मा क्लोजिङ भएको हो। ब्याङ्किङ सेक्टरमा पनि बेरिस क्यान्डल नै फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ। जुन ब्याङ्किङ सेक्टर माथि 1283सम्म जान खोजेको थियो, त्यसपछि त्यो लेभलमा पुगेर सेलिङ प्रेसर देखियो, सिधै लगभग लो लेभलमा आएर नै क्लोजिङ गरेको छ ब्याङ्किङ सेक्टरले 1270को लेभल। तर जुन यो गएको रेजिस्टेन्स लेभललाई चाहिँ यसले आजको क्यान्डलले सपोर्टको रूपमा लिएको छ हो। 1270 भनेको 1268को लेभल सपोर्ट थियो, 1270को लेभलमा क्लोजिङ भएको छ सपोर्ट लिएर। र अर्को प्लस के छ भन्दाखेरि यो ट्रेन्ड लाइनलाई पनि सपोर्टको रूपमा लिएको छ आजको ब्याङ्किङ सेक्टरले। सेलिङ प्रेसर चाहिँ देखिएको छ आज। भोल्युम हिजोको भन्दा थोरै नै भोल्युम छ, तर 20 डेज एभरेज भन्दा चाहिँ माथि छ भोल्युम। र आज भिव्याप लेभल कति छ ब्याङ्किङ सेक्टरमा? भिव्याप लेभल भन्दा नि तल नै गएर क्लोजिङ गरेको छ हो। भनेपछि ब्याङ्किङ सेक्टरले यो जुन 1270को सपोर्ट लेभललाई मेन्टेन गरिराख्यो र भोल्युम बुलिस थोरै बुलिसनेस देखियो भने चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ इन्ट्रीको लागि चाहिँ अपर्च्युनिटी हुनसक्छ। तर भोल्युम चाहिँ मेन्टेन भइराख्नु पऱ्यो 20 डेजभन्दा माथि। र आरएसआईको लेभल पनि 61 छ हो। आरएसआई भन्दा 50 भन्दा माथि नै छ, 61 हिजोभन्दा थोरै घटेको हो। र जुन आरएसआई यो गएको स्विङको रेजिस्टेन्स 60को लेभल छ भनेपछि आरएसआईले पनि 60को लेभलमा गएर सपोर्ट लिएर माथि जान सक्छ ब्याङ्किङ सेक्टरमा हो। भन्दाखेरि ब्याङ्किङ सेक्टरले चाहिँ जस सपोर्ट चाहिँ लिएको छ 1270को लेभलमा। र हामी अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ? डेभलपमेन्ट ब्याङ्क सेक्टरमा डेभलपमेन्ट ब्याङ्कले आज क्लोजिङ 1994.87मा क्लोजिङ गराएको छ। भोल्युम कति देखियो? भोल्युम हिजोको भन्दा बढी नै छ, हिजोको भन्दा बढी नै छ, प्लस 20 डेज एभरेज भन्दा बढी नै छँदैछ हो। बुलिसनेस देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्क तल लो लेभल यो 1958को लेभलसम्म पुगेको थियो, जो यो भनेको सपोर्ट लेभल नै हो होइन, यो लेभलमा पुगेको थियो। त्यसपछि बाइङ प्रेसर जेनेरेट भयो, सिधै माथि बायर्सले धकेलेर लगभग हाईको लेभलमा क्लोजिङ गराइदिएको छ। बुलिसनेस देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा, बाइङ प्रेसर देखिएको छ, पुरै बाइङ प्रेसर देखिएको छ आज, भोल्युम पनि छ होइन। तर जुन यो रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ, जो 2000को लगभग 2000को लेभललाई चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ।
र भोल्युम पनि चाहिँ बढ्दै गयो, भोल्युम पनि बढ्दै गएको छ हिजोको भन्दा आज भोल्युम बढेको नै हो डेभलपमेन्ट ब्याङ्कमा होइन। बुलिसने जुन बाइङ प्रेसर देखिएको छ, बाइङ प्रेसर देखिएको र भोल्युम बढेको हिसाबले चाहिँ जुन यो 2000को रेजिस्टेन्स लेभल छ त्यसलाई ब्रेक गर्न चाहिँ गाह्रो हुँदैन जस्तो छ डेभलपमेन्ट ब्याङ्कलाई। र अरू के कुरा छ भन्दा भिएफ लेभल भन्दा नि माथि, धेरै माथि नै गएर क्लोज भएको छ हो, भिएफ लेभल भन्दा नि माथि गएर क्लोज भएको छ। त्यसलाई त्योबाट पनि हामी पोजिटिभ नै छौँ। र अर्को कुरा यो सब अर्को इम्पोर्टेन्ट कुरा भनेको जुन यो 1956को लेभललाई सपोर्ट लिएर माथि सिधै माथि गएर हाईको लेभलमा क्लोज भएको छ। र आरएसआईको तर्फबाट पनि हामी बुलिस नै छौँ, 78को लेभलमा छ हो। आरएसआई 85को लेभलसम्म पुग्ने पोसिबिलिटी चाहिँ छ डेभलपमेन्ट ब्याङ्कमा। अब हामी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ 9602मा क्लोजिङ भएको छ। आज बियरिस क्यान्डल नै फर्म भएको छ, पुरै सेलिङ प्रेसर देखिएको छ हो। हिजो इन्डिसिजन मोडमा थियो हिजोको लाइफ इन्सुरेन्स सेक्टर हिजो, तर इन्डिसिजन मोडमा थियो, तर आज डिरेक्सन लिएको हिसाब जस्तै गरी पुरै बेरिसनेस देखिएको छ, पुरै सेलिङ प्रेसर देखिएको छ हो। मार्केट लगभग लोमै गएर क्लोज भएको छ। र प्लस तर अर्को कुरो के भन्दाखेरि भोल्युम चाहिँ ड्राई भएको छ, हिजोभन्दा भोल्युम ड्राई भएको छ हो। जुन बेरिस क्यान्डल फर्म भएको प्लस भोल्युम पनि हिजोभन्दा बढ्दै गएको भए चाहिँ अलि नेगेटिभ रूपमा लिन सक्थ्यौँ, तर भोल्युम ड्राई भएको हिसाबले चाहिँ यसमा पोजिटिभ नै छौँ। र प्लस 5 डेज इएमएलाई पनि सपोर्टको रूपमा लिएको छ लाइफ इन्सुरेन्स सेक्टरले। यदि 5 डेज क्रस गरेर 5 डेजभन्दा थोरै तल गएर चाहिँ क्लोजिङ भएको हो लाइफ इन्सुरेन्स सेक्टर। यसको लाइफ इन्सुरेन्स सेक्टरको अबको सपोर्ट भनेको यो 20 डेजको इएमए नै हो। 20 डेजको इएमए कति छ भन्दाखेरि 9537को लेभल छ हो। ठिक छ। जुन यो नन लाइफ जुन लाइफ इन्सुरेन्समा अब बाइङ पोजिसनको लागि त यो अहिले इमिडिएटको लागि चाहिँ यो 9786 भन्दा माथिको क्लोजिङ पाउनै पर्ने हुन्छ। एक त भोल्युम पनि खासै छैन लाइफ इन्सुरेन्स सेक्टरमा, भोल्युम पनि ड्राई नै भइरहेको छ। भोल्युम चाहिँ आउनु दिनु पर्यो पहिला। आरएसआई पनि डाउन नै भइरहेको छ होइन। लाइफ इन्सुरेन्स सेक्टरमा नेगेटिभ सेन्टिमेन्ट नै छ। हामी नन लाइफतिर जाउँ। नन लाइफ इन्सुरेन्समा के छ? नन लाइफ इन्सुरेन्सतिर जाँदाखेरि नन लाइफ इन्सुरेन्सको क्लोजिङ छ 7952मा क्लोजिङ गराएको छ हो। नन लाइफ इन्सुरेन्स पनि हिजो इन्डिसिजन मोड नै थियो नन लाइफ इन्सुरेन्स सेक्टर, र आज सेलिङ प्रेसर आज बेरिस क्यान्डल फर्म भएको छ, पुरै सेलिङ प्रेसर देखिएको छ मार्केट नन लाइफ इन्सुरेन्स सेक्टरमा हो। अर्को प्लस भिएफ लेभल भन्दा नि तल गएर क्लोजिङ भएको छ। र अर्को पोजिटिभ पार्ट के छ भन्दाखेरि भोल्युम ड्राई हुँदैछ, भोल्युम बढेको चाहिँ छैन। बेरिस क्यान्डल त देखियो तर भोल्युम चाहिँ घट्दै गइरहेको छ हो। र अर्को 5 डेज इएमएलाई चाहिँ रेस्पेक्ट गरेको छ, 5 डेज इएमएलाई चाहिँ सपोर्ट लिएर क्लोजिङ गरेको छ नन लाइफ इन्सुरेन्सले हो। र अर्को पार्ट जुन यो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्स नै रूपमा लिइरहेको छ नन लाइफ सेक्टरले, नन लाइफ इन्सुरेन्स सेक्टरले। र अर्को आरएसआई लेभल पनि डाउन नै भइरहेको छ। आरएसआई अनुसार चाहिँ सपोर्ट गएको स्विङमा आरएसआई 52को लेभलमा पुगेर माथि गएको थियो हो। भनेपछि सपोर्ट लेभल अहिलेको लागि सपोर्ट लेभल चाहिँ 20 डेजको 5 डेजको नै हो, 5 डेजभन्दा थोरै माथि क्लोजिङ गरिरहेको छ हो नन लाइफ इन्सुरेन्स सेक्टरले। अहिलेको लागि सपोर्ट चाहिँ इमिडिएट सपोर्ट चाहिँ 5 डेज इएमए नै हो। र जुन गएको हाई यो भएपछि नन लाइफ इन्सुरेन्समा नयाँ बाई पोजिसनको लागि चाहिँ योभन्दा माथि जुन यो हाई लेभल 8145 भन्दा माथि चाहिँ क्लोजिङ चाहिँ पाउनै पर्ने हुन्छ विथ भोल्युम सपोर्ट हो। अहिलेको लागि त भोल्युम नै छैन नन लाइफ इन्सुरेन्स सेक्टरमा, 20 डेज एभरेज भन्दा नि बिलो नै भइरहेको छ, खासै भोल्युम छैन नन लाइफ इन्सुरेन्समा। अब हामी अर्को हेरौँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स सेक्टरमा माइक्रो फाइनेन्स सेक्टरको क्लोजिङ छ 2550को लेभलमा क्लोजिङ गराएको छ हो। बियरिस क्यान्डल नै फर्म भएको छ, यसमा पनि माइक्रो फाइनेन्स सेक्टर पनि सेलिङ प्रेसर नै देखिएको छ। तर 20 डेज इएमए कति छ? 20 डेज इएमएलाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। र माइक्रो फाइनेन्स सेक्टर गएको 5-6 दिनदेखि नै एउटै लेभललाई मेन्टेन गरिरहेको छ। जुन यो सेप्टेम्बर 23 को लेभलमा पनि यो लेभलमा पुगेर माथि गएको थियो, जुन यो 2550 को लेभलमा, त्यसपछि डाउन हुँदै गएर यो फेरि 2550 को लेभललाई मेन्टेन गरिरहेको छ। भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ यो 2550 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ माथि अपवर्डको मोमेन्टम चाहिँ देख्न सक्छ, किनभने यो 2550 को लेभललाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा लिइरहेको छ हो। भोल्युम पनि बढ्दैछ थोरै, हिजोको भन्दा थोरै आज भोल्युम चाहिँ बढिरहेको छ हो। यसरी भोल्युम बढ्दै गयो भने चाहिँ माथि जाने चान्स चाहिँ छ माइक्रो फाइनेन्स सेक्टरमा। भोल्युम छ। आरएसआई कति लेभल 53 को लेभलमा छ हो। आरएसआई पनि सपोर्ट लेभलमै छ, 50 को लेभल, 50 को नियर अबाउट 50 को लेभल वरिपरि छ, सपोर्ट लेभलमै हो आरएसआई पनि। र इएमए जुन यो भिभ्याप लेभलभन्दा थोरै तल गएर चाहिँ क्लोजिङ भएको छ। र इएमए लेभल 5 डेज र 20 डेजको इएमए लेभल लगभग एउटै लेभलमा आइसकेको छ, 1500 2550 हो। भन्दाखेरि यो 5 इएमए दुईवटा इएमए एउटै लेभलमा आउनु र 2550 को लेभललाई मेन्टेन गरिरहेको छ, यो दुई तिनवटा कुराले चाहिँ माइक्रो फाइनेन्समा चाहिँ अब माथि जाने, माथिको मोमेन्टम, अब अपवर्ड मोमेन्टम देखिने चाहिँ पोसिबिलिटी चाहिँ छ माइक्रो फाइनेन्समा हो। अब हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरको क्लोजिङ छ आज 3131.15मा क्लोजिङ गराएको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ ग्याप ओपनिङ भएको हो त र पुरै बियरिस क्यान्डल फर्म भएको छ। सेलिङ प्रेसर मजाको देखिएको छ, पुरै सेलिङ प्रेसर देखिएको छ। आज सिधै लो लेभलमै गएर क्लोज भएको छ म्यानुफ्याक्चरिङ सेक्टरमा। र अर्को कुरा जुन हिजोको भिएफ लेभल भन्दा नि तल गएर क्लोजिङ गरेको छ भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ अबको इमिडिएट सपोर्ट भनेको यो लेभल नै हुन्छ, 3100 को लेभल नै हुन्छ होइन। 3100 को लेभललाई चाहिँ स्ट्रङली सपोर्ट लिन सक्छ, किनभने यो 3100 को लेभलमा चाहिँ धेरै बिल्डअप क्रिएट भएको थियो, 3100 भन्दा तल हुँदाखेरि रेजिस्टेन्सको रूपमा लिएको थियो र भोल्युम विथ भोल्युम ब्रेक भएको थियो यो लेभल। भनेपछि 3100 को लेभललाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा लिन सक्छ म्यानुफ्याक्चरिङ सेक्टरले। यदि यो लेभल मेन्टेन गरेर माथि अपस्विङ हुन खोज्यो भने चाहिँ हामी म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ बाई पोजिसनको लागि बस्न सक्छौँ। यो मुभिङ एभरेज अनुसार पनि गोल्डन क्रस ओभर नै छ होइन, 5 डेजभन्दा 5 डेज माथि छ 20 डेजभन्दा, भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा हामी पोजिटिभ नै छौँ। सपोर्ट लेभल 3100 को रूपमा छ अहिलेको लागि। भनेपछि अब हामी म्यानुफ्याक्चरिङबाट अब हामी हाइड्रो सेक्टर हेरौँ है। हाइड्रो सेक्टरमा कस्तो पिक्चर देखिन्छ त भन्दाखेरि हाइड्रो सेक्टरको क्लोजिङ छ 1304 को क्लोजिङ बनाएको छ। हाइड्रो सेक्टरको आज बुलिस क्यान्डल फर्म भएको छ, सेलिङ बाइङ प्रेसर देखिएको छ, पुरै बाइङ प्रेसर देखिएको छ हो। लगभग हाई लेभलमै क्लोज भएको छ, माथि थोरै विक छ। भोल्युम आज हिजोभन्दा बढी नै छ, भोल्युम 20 डेज एभरेज भन्दा नि माथि भोल्युम जेनेरेट भएको छ। भोल्युम सपोर्ट नै हो, जुन क्यान्डललाई भोल्युमले सपोर्ट गरेको छ। र अर्को के भन्दाखेरि जुन यो रेजिस्टेन्सको रूपमा 1304 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ हाइड्रो सेक्टरले, र यो 1304 भनेको रेजिस्टेन्स लेभल नै हो। फेरि हाइड्रोले यसलाई ब्रेक गर्न सकेको छैन, यो रेजिस्टेन्सको रूपमा लेभलमा लिएर त्यही लेभलमा गएर क्लोज भएको छ हाइड्रो सेक्टर हो। र भोल्युम जेनेरेट भएको हिसाबले चाहिँ फेरि यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने चान्स चाहिँ छ हाइड्रो पावर सेक्टरमा। र आरएसआईको लेभल हेर्दाखेरि 68 हो, अपस्विङ भइरहेको छ। आरएसआई पनि 70लाई ब्रेक गर्न जाँदैछ। भोल्युम यसरी नै बढ्दै गयो भने चाहिँ यो लेभललाई ब्रेक गर्न चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन हाइड्रो सेक्टरलाई हो। र जुन हामीले यो स्विङको जुन हाई छ नि 1325 को लेभलभन्दा माथि क्लोजिङ दियो विथ भोल्युम सपोर्ट भने चाहिँ हाइड्रो सेक्टरमा नयाँ बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ, किनभने यो 1300 को लेभलमा धेरै बिल्डअप भएको छ। हाइड्रो सेक्टरको यो भयो।
5 डेज इएमए भन्दा माथि क्लोजिङ त भएको छ नि, 1293 5 डेजभन्दा माथि क्लोजिङ भएको छ हाइड्रो सेक्टरमा। हाइड्रो सेक्टरमा हामी पोजिटिभ नै छौँ। यदि यो 1325 भन्दा माथि गयो भने चाहिँ बाई पोजिसनको लागि चाहिँ रेडी भइराख्नु पर्छ हाइड्रोमा हो। त्यसपछि हामी होटल सेक्टर हेरौँ। होटल सेक्टरको कस्तो पिक्चर छ त भन्दाखेरि होटल सेक्टरको क्लोजिङ छ 1765मा क्लोजिङ भएको छ हो। होटल सेक्टरमा भोल्युम छँदै छैन, गएको अलि समयदेखि नै भोल्युम चाहिँ देखेको छैन। हाइड्रो सेक्टरमा इन्डिसिजन मोडमै छ हाइड्रो सेक्टर हो। सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि छ। मार्केट हाइड्रो सेक्टरले होटल सेक्टरमा बाइङ प्रेसर पनि देखिएको छ, सेलिङ प्रेसर पनि देखिएको छ। होटल सेक्टरले डिरेक्सन चाहिँ लिन सकेको छैन अहिलेको समयको लागि होइन। तर होटल सेक्टरको लागि सपोर्ट लेभल भनेको यो 1730 नै हो। इमिडिएट रेजिस्टेन्स भनेको 1798, 1800 भनौँ हो। र 5 डेज इएमए भन्दा माथि क्लोजिङ चाहिँ दिइरहेको छ, तर डिरेक्सन चाहिँ कता जाने भनेर डिरेक्सन चाहिँ लिएको छैन होटल सेक्टरले। होटल सेक्टरमा अब हामी न्यू बाजी पोजिसन लिने हो भने यो 1800को लेभलभन्दा माथि चाहिँ क्लोजिङ पाउनु पर्ने हुन्छ, त्यो पनि विथ भोल्युम सपोर्ट नै हो। तर अलि निकै समयदेखि होटल सेक्टरमा भोल्युम सपोर्ट चाहिँ देखिएको छैन, इन्डिसिजन मोडमै छ पुरै होटल सेक्टर। भनेपछि आरएसआईको लेभल पनि एउटा फ्ल्याट लेभलमा फ्ल्याटै भइसकेको छ। आरएसआई लेभल पनि हो 60को लेभलमा छ। भनेपछि 50भन्दा बिलो चाहिँ गएको छैन, बुलिस जोनमै छ होटल सेक्टर होइन। तर माथि जानको लागि चाहिँ भोल्युम सपोर्ट चाहिँ पाएको छैन, भोल्युमको लागि वेटमा छौँ हामी। ठिक छ, आजको एनालाइसिस यति नै गरौँ। यदि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले गर्दाखेरि daily NEPSE chart plus sector chart analysis हजुरहरूबाट miss नहोस्। Thank you,